हार्दिक हार्दिक नमस्कार यहाँहरू सम्पूर्णमा। अहिले बेलुकाको ठिक 8:30 बजिसकेको छ। सदाझैँ आज पनि नियमित मुक्तक वाचन शृङ्खला 3 लिएर म कार्यक्रम प्रस्तोता एवं मुक्तकार श्रीकृष्ण शर्मा उपस्थित भइसकेको छु यो रात्रिकालीन बसाइमा। आज पनि यहाँहरूलाई मेरै केही मुक्तकहरू मेरै आफ्नै आवाजमा पस्किने जमर्को गरिरहेको छु। अबको आधा घन्टा जे जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, यहाँहरू सुनेर साथ दिनुहोला र केही सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। यहाँहरूलाई म उपस्थित भइसकेको छु यो मालेपाटनबाट। बेलुका सिमसिम पानी परिरहेको छ पोखरामा, केही गर्मी केही शीतल, दुवै उस्तै उस्तै जस्तो छ। आज पनि यहाँहरूलाई अबको केही समय केही मुक्तकहरू वाचन गरेर आनन्द दिने जमर्को गरिरहेको छु। यहाँहरूले पक्कै पनि सदा जस्तै सुनेर उत्साहपूर्वक साथ सहयोग सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने आशा र अपेक्षामा छु। के गर्नु, समयको गति कहिल्यै रोकिँदो रहेनछ। संसारमा हरेक कुराहरू परिवर्तनशील छन्, मात्र परिवर्तन परिवर्तन हुँदैन, यहाँहरूलाई थाहा नै छ। जे होस्, आज पनि साप्ताहिक मुक्तक वाचन शृङ्खला 3 लिएर म फेरि पनि उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरू पनि दिनभरिको कामलाई बिट मार्दै आफ्नो वासस्थानमा आइसक्नु भएको छ। यहाँहरूले पक्कै पनि हिजो अस्ति जस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ र कार्यक्रमबाट भरपुर आनन्द लिनुहुनेछ भन्ने आशा र अपेक्षा गरिरहेको छु। यति बेला यहाँहरूलाई अब पनि ढिलो नगरिकन पहिलो सौगात मुक्तक प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँहरूले कमेन्ट गर्दै गर्नुहोला। म कमेन्टलाई पनि पक्कै पनि स्थान दिने नै छु। यहाँहरूका कमेन्टहरूलाई पढेर मैले आफ्नो कलमलाई तिखार्ने र आफ्नो कार्यक्रमलाई अलिकति परिमार्जन गर्ने एउटा मौका पनि पाउनेछु। खुसी लाग्छ यहाँहरू पनि जोडिदिनु हुनुहुन्छ र कलममा मसी जस्तै यो साहित्यिक मनमा केही ऊर्जा थपिदिनुहुन्छ, त्यसको लागि म कृतज्ञ छु। यहाँहरूलाई साधुवाद अर्पण गर्न चाहन्छु। यति बेला म कमेन्ट लिन चाहन्छु। मलाई सुन्दै हुनुहुन्छ यति बेला क्यानाडाबाट। नमस्कार हजुर, आराम हुनुहुन्छ भन्दै हुनुहुन्छ आदरणीय दाजी रामचन्द्र भूषाललाई कार्यक्रममा हार्दिक स्वागत एवं शीतल नमन छ। यहाँ त गर्मी नै छ दाजु, स्वीकारिदिनु होला। नमस्कार हजुर, आराम हुनुहुन्छ भन्नुभएको छ। हजुर आरामै छु, हजुरहरूको आशीर्वादले भन्नु पर्यो। त्यस्तै यति बेला मलाई पोखराबाट निहालिरहनु भएको छ आदरणीय सर जनार्दन बास्तोलाले। जनार्दन बास्तोलाज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु एवं शीतल नमन अर्पण गर्न चाहन्छु, स्वीकारिदिनु होला। नमस्कार सर, सुरु गर्नुहोला भन्नुभएको छ। हस्, पक्कै पनि सुरु गर्नेछु। यति बेला मलाई मेरो आदरणीय दाजु सागर सुवेदीले ज्ञातीदेखि सुनिरहनु भएको छ, पर्वतदेखि। हार्दिक नमन एवं आभार व्यक्त गर्न चाहन्छु दाजीलाई कार्यक्रममा आइदिनु भयो। साथै यहाँलाई कार्यक्रममा सुनेर साथ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै पोखरा मालेपाटनबाटै 0 किलोमिटरबाटै हुनुहुन्छ आदरणीय दाजी लेखनाथ चापागाई। दाजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत एवं नमस्कार छ। कार्यक्रममा सुनेर साथ दिनुहोला। म पनि हेर्दैछु है भन्नुभएको छ। पक्कै पनि यहाँहरूले हेरिदिनु भएन भने, यहाँहरूले गाली गरिदिनु भएन भने, यहाँहरूले ताली दिनु भएन भने पक्कै पनि एउटा सिर्जना ओइलाउनेछ। यस्तो कदम यहाँहरूले पक्कै पनि उठाउनु हुने छैन, म आशा र अपेक्षा गरिरहेको छु। यति बेला म कार्यक्रममा उपस्थित भइसकेको छु। यो हो नियमित मुक्तक वाचन शृङ्खला 3 र यहाँहरू हुनुहुन्छ कार्यक्रम प्रस्तुता श्रीकृष्ण शर्मा। यो पोखराको मुटु मालेपाटनदेखि म यहाँहरूमाझ जोडिरहेको छु।
अब कार्यक्रममा ढिला नगरिकन एउटा मुक्तक सुरुमै राख्न चाहन्छु, स्वीकारिदिनु होला। मेरो मोबाइलको स्क्रिनमा यस्तो छ यो पहिलो मुक्तक। मुक्तक यसरी सुरु हुन्छ। कहिले कहिले आशावादी, कहिले कहिले निराशावादी, जे होस् हामी सबै भविष्यवादी। तिमीलाई, तिमीलाई, अरूलाई होइन है, तिमीलाई, तिमीलाई अङ्गालोभरि बेर्ने मन छ मेरो। अङ्गालो त सानै छ है। तिमीलाई अङ्गालोभरि बेर्ने मन छ मेरो, तिमीलाई अङ्गालोभरि बेर्ने मन छ मेरो, तिमीलाई भाग्न पाइँदैन है, तिमीलाई भनिरहेको छु। तिमीलाई अङ्गालोभरि बेर्ने मन छ मेरो, काखमा राखी आँखाभरि हेर्ने मन छ मेरो। तिमीलाई अङ्गालोभरि बेर्ने मन छ मेरो, काखमा राखी आँखाभरि हेर्ने मन छ मेरो। झुसिल किरो भई बाँचे आजसम्म यो जिन्दगी। सुन्नु होला है। झुसिल किरा भई बाँचे आजसम्म यो जिन्दगी, पुतली झैँ नयाँ चोला फेर्ने मन छ मेरो, पुतली झैँ नयाँ चोला फेर्ने मन छ मेरो। पक्कै पनि यहाँहरूलाई थाहा नै छ, हामी पुतलीको रङ्गीचङ्गी उडान आकाश हेर्नु छ भने पुतलीको उडान भर्नुपर्ने हुन्छ। पुतली बन्नका लागि सबैभन्दा पहिला झुसिल किरो बन्नुपर्ने रहेछ र जिन्दगीको यात्रा पिउपाको त्यो कठोर अवस्थाबाट पुतली बन्नुपर्छ र जिन्दगीको स्वाद चाख्न पाइन्छ। हो, कठोर सङ्घर्षबाटै अगाडि बढ्ने हो जिन्दगी। यस्तै यस्तै मार्मिक भाव थियो मुक्तकमा। पक्कै पनि यहाँहरूले आनन्द मानेर सुनिदिनु भयो होला भन्ने मेरो आशा र अपेक्षा छ। यति बेला कमेन्ट हेर्न चाहन्छु। आदरणीय दाजी परशुराम अधिकारीलाई म कार्यक्रम हार्दिक स्वागत एवं नमन व्यक्त गर्न चाहन्छु, स्वीकारिदिनु होला। पोखराको एउटा अग्रज उत्कृष्ट गायककार हुनुहुन्छ दाजी। राम्रो छ है गुरु भन्नुभएको छ। विभिन्न विधामा हुनुहुन्छ। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय सर, सुनेर साथ दिनुहोला भन्न चाहन्छु। त्यस्तै मलाई यति बेला पोखरा बाटुले चौरदेखि शिक्षाको ज्योति छर्ने मेरा आदरणीय सहकर्मी मित्र हुनुहुन्छ, आदरणीय दाजु हुनुहुन्छ महेन्द्रमणि पौडेलज्यूलाई म कार्यक्रममा 10 औँली जोडेर हार्दिक स्वागत एवं नमन व्यक्त गर्न चाहन्छु। स्वीकारिदिनु होला दाजी। I am also here to hear you. Wow, definitely दाजु, हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो मिठो सहमतिका लागि। यति बेला भने फेरि अर्को कमेन्ट लिने बेला भएको छ। मेरो आदरणीय दाजी हुनुहुन्छ, पोखराबाटै हुनुहुन्छ। आदरणीय दाजी खिल पन्त दाजीलाई म कार्यक्रममा हार्दिक नमन एवं स्वागत गर्न चाहन्छु, स्वीकारिदिनु होला। सिर्जना अनवरत आउनु पर्दछ मेरो भाइ भन्नुहुन्छ। निकै नै प्यारो प्यारो मिठो मिठो कमेन्ट गर्नुहुन्छ। दाजीलाई देखेपछि बुबाको झल्को आउँछ। कतिपय ऊर्जाहरू पक्कै पनि दाजी हजुरले दिनुभएको छ। यसरी नै माया गरिदिनु होला। त्यही त हो, यहाँहरू सबै हुनुहुन्छ, वरिपरि फुलपात डाँडाकाँडा बसाउँछन्। यहाँहरूले माया गरिदिनु भएन भने यिनी दुई आँखा रसाउँछन् पक्कै पनि। यति बेला फेरि अर्को कमेन्ट लिने बेला भइसकेको छ। म कमेन्टलाई पोस्ट गर्न चाहन्छु स्क्रिनमा र यति बेला लेख्नुहुन्छ आदरणीय दाजी रामचन्द्र भूषाल नवलपरासीबाट। हार्दिक स्वागत एवं नमन गर्न चाहन्छु दाजीलाई कार्यक्रममा। शब्दमा मिठास छ नि हजुर भन्नुभएको छ। हजुरको मिठो नाच जस्तै त पक्कै होइन होला दाजी। जे होस्, यो मिठो कमेन्टको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु दाजीलाई। अबको केही समय सुनेर साथ दिनुहोला। मैले एउटा कोसेली यहाँहरूलाई पस्किसकेको छु, अझ पनि धेरै कोसेलीहरू बाँकी छन्, यहाँहरूलाई थमाउन बाँकी छ। तीज आउँदैछ, मेरा यिनै कोसेलीहरू स्वीकारिदिनुहोला। यति बेला म फेरि अर्को कमेन्टलाई लिन चाहन्छु। सागर सुवेदी दाजी लेख्नुहुन्छ, आदरणीय दाजी धेरै राम्रो भन्नुभएको छ, हार्दिक हार्दिक नमन दाजी। र समस्त यहाँहरू यही कमेन्ट मार्फत मेरा आदरणीय फुपू, पुसाजु, दाजी, भाउजू समस्तमा हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आदरणीय राष्ट्रपिता, हाम्रा यो जगतका प्रभु आदरणीय पशुपतिनाथ है, सम्माननीय पूजनीय, के भन्नुपर्छ, हृदयको ढोका खोलेर पूजनीय दण्डनीय भन्न हुँदैन हामीलाई है, दण्ड नदिनुहोला, वन्दनीय भन्नुपर्छ। यति बेला हाम्रा सम्पूर्ण 33 कोटी देवताहरूले हामीलाई रक्षा गरून् भन्न चाहन्छु। त्यस्तै यति बेला अर्को कमेन्ट लिन चाहन्छु। अनिता शर्मा हुनुहुन्छ पोखराबाट। हो, सुन्दर रचना हजुर भन्नुभएको छ। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सुनेर साथ दिनुहोला। त्यस्तै आदरणीय दाजु महेन्द्रमणि पौडेल लेख्नुहुन्छ, नमस्कार, धन्यवाद, निरन्तर सृजना निरन्तर उत्सव। आहा, यही नै हो नि, असार किसानको उत्सव भने जस्तै सिर्जना सर्जकको उत्सव हुँदो रहेछ। यहाँहरू सम्पूर्ण सर्जक हुनुहुन्छ। यहाँहरूका शब्द शब्दमा मिठास छ, यहाँहरूका शब्द शब्दमा ऊर्जा छ है। हरेक अक्षरमा मन्त्र हुन्छ भने जस्तै यहाँहरूका अक्षर अक्षरमा मैले ऊर्जा भेटेको छु। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँहरू सम्पूर्णमा। यति बेला कार्यक्रममा मैले दोस्रो सौगात यहाँहरूलाई फेरि पनि सुनाउने जमर्को गरिरहेको छु। कस्तो लाग्छ सुनेर साथ दिनुहोला। मेरो दोस्रो मुक्तक आजकै श्रृङ्खलाका लागि आज नै रचना गरेको केही छन् भने दुईवटा मात्रै 2-3 दिन पहिला रचना गरेका सिर्जनाहरू हुन्। अब म दोस्रो मुक्तक राख्न चाहन्छु, स्वीकारिदिनुहोला। यति बेला ढिला नगरिकन मेरो हातमा परिसकेको छ अर्को मुक्तक, यस्तो छ, साथ दिनु होला त। खै किन हो म शान्तिको गीत गाउन सकिन, मैले भनेको है। खै किन हो म शान्तिको गीत गाउन सकिन, खै यस्तै छ परिवेश। खै किन हो म शान्तिको गीत गाउन सकिन, खै किन हो किन हो किन हो, खै किन हो म शान्तिको गीत गाउन सकिन, खुसी त खोज्छ मन खोजेर नि पाउन सकिन। होइन त, खुसी कुनै बजारमा किन्ने वस्तु होइन, यो मनबाट निकाल्नुपर्छ। किन्ने भएको भए किन्न हुन्थ्यो, तर मिल्दो रहेछ। हो, खै किन हो म शान्तिको गीत गाउन सकिन, खै किन हो, खै किन हो, खै किन हो म शान्तिको गीत गाउन सकिन, खुसी त खोज्छ मन खोजेर नि पाउन सकिन, सोच त मेरो पनि सुन्दर सपना देख्ने थियो, सोच त मेरो पनि सुन्दर सपना देख्ने थियो, के गर्नु र छटपटी छटपटीमै निदाउन सकिन, के गर्नु र छटपटी छटपटीमै निदाउन सकिन। अन्यथा नलिनु होला, मलाई त गर्मीले हो, म घान्द्रुकतिर चिसो ठाउँमा बस्ने मान्छे, पोखरा आउँदा गर्मी हुन्छ। आजकल पोखरा पनि मधेस भएछु भने जस्तै मधेस भएको छ, निकै नै गर्मी चढेको छ यति बेला। हो, साउन पनि बढेको छ, परिवेशमा गर्मी चढेको छ, के गर्नु र हजुर? जति प्रयास गरे नि माछा रुखमा चढ्दैन, हेर्नुहोस् आखिर पानीमै लडेको छ। हो, यति बेला फेरि पनि म कार्यक्रममा कमेन्टलाई जोड्न चाहन्छु, यति बेला पोस्ट गर्न चाहन्छु। सागर सुवेदी आदरणीय दाजु लेख्नुहुन्छ, फुपूले पनि हेर्नु भएको छ है भन्नुभएको छ। हार्दिक हार्दिक नमस्कार छ। यो शिर पाउमा राखेर दण्डवत गर्न चाहन्छु। निकै नै आदरणीय, पूजनीय, सम्माननीय मेरो फुपूमा। यति बेला अर्को कमेन्टलाई जोड्न चाहन्छु। कृतिका तिमिल सिन्हा लेख्छिन्, अति सुन्दर छ है my dad भनेकी छन्। मेरो प्यारी नानुलाई पनि कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। सुनेर साथ देऊ, म पनि चाहन्छु तिमी पनि यस्तै सिर्जनाहरू लेख, तर चाहना तिम्रो हुनुपर्छ, मेरो चाहना हुने बेलासम्म यो बन्दकीमै रहनेछ। त्यस्तै अर्को कमेन्ट छ यति बेला उनकै छ, मिठो आवाज भनेकी छन्। के गर्नु र, भगवानले जस्तो आवाज दिनुभयो त्यसैलाई नै अगाडि बढाउनु पर्दो रहेछ। यो शरीर रूपी मुरलीमा सास रूपी यो जुन चालयमान शक्ति छ त्यसैले नै यो आवाज निकालिरहेको छ। यो आवाजलाई पनि धन्यवाद छ, यो आवाज रूपी शक्तिलाई पनि धन्यवाद छ। यति बेला म अर्को कमेन्टलाई जोड्न चाहन्छु। यति बेला अञ्जली घोताने किलुबाट लेख्छिन्, नमस्कार सर भनेकी छन्। नानुलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार नानु, के कस्तो अवस्थामा छौ? कार्यक्रमलाई सुनेर साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु।
अब भने म कार्यक्रममा फेरि पनि अर्को मुक्तक, नितान्त आज लेखेको मुक्तक, यसै कार्यक्रमको लागि समर्पित मुक्तक। म पोखरामा छु। धेरै व्यक्तित्वहरूले भेटघाटको कार्यक्रम पनि राख्नु भएको थियो यति बेला। आज हाम्रो त्यस्तै कार्यक्रम थियो। म यसै कार्यक्रम मार्फत क्षमा माग्न पनि चाहन्छु। यसै कार्यक्रमको लागि म आज कतै जान भ्याइनँ, किनभने आजको मात्रै तयारी थियो, यो केही समयको तयारी थियो। र अब तेस्रो मुक्तक यहाँहरूलाई अर्को कोसेली, यहाँहरूलाई अर्को सौगात अब भने फेरि पनि यही आवाजमा पस्कन चाहन्छु। सदा जस्तै स्वीकारिदिनु होला। शब्दहरू यसरी बटारिन्छन्। यो बालहट र नारी हटको अगाडि केही लाग्दैन, त्यही भएर म पनि मुक्तकमा तम तयार भएको छु। तपाईँ बुझिहाल्नुहुन्छ। तपाईँ आदरणीय तमाम भगवान रूपी दर्शकलाई मेरो नमस्कार छ। फेरि पनि यो सुनिदिनु होला र यसलाई चाहिँ सही अर्थमा बुझिदिनु होला है त। जे जे भन्छौ त्यही मान्न तयार छ यो जीवन। जे जे भन्छौ त्यही मान्न तयार छ यो जीवन, तिम्रै पाउमा फुल जस्तै उपहार छ यो जीवन। के चढाउनु त होइन, जीवनै चढाइदिएँ म त हौ। जे जे भन्छौ त्यही मान्न तयार छ यो जीवन, जे जे भन्छौ, जे जे भन्छौ, जे जे भन्छौ, जे जे भन्छौ त्यही मान्न तयार छ यो जीवन, तिम्रै पाउमा फुल जस्तै उपहार छ यो जीवन। तिम्रा निमित्त केही पनि काम आइन भनेदेखि, तिम्रा निमित्त केही पनि काम आइन भनेदेखि, तिम्रा निमित्त केही पनि काम आइन भनेदेखि, हेर्नुहोस् है, तिम्रा निमित्त केही पनि काम आइन भनेदेखि आखिर बाँचेर पनि त बेकार छ यो जीवन, आखिर बाँचेर पनि त बेकार छ यो जीवन। हेर्नुहोस्, बाँच्न त हरेक प्राणीले बाँचिरहेका हुन्छन्, तर मानव जाति भएर समाजकै सर्वश्रेष्ठ प्राणी भएर बाँचिरहँदा यदि कसैका निम्ति काम आइएन भने त्यो बाँचाइ बचाइ होइन। कसैका लागि हाम्रो मुस्कान दुई ओठहरू खुल्दैनन् भने त्यो हँसाइ हँसाइ होइन। कसैलाई उठाएर पीडा दिएर बसिन्छ भने त्यो बसाइ बसाइ होइन। आखिर मानव जहाँसुकैको होस्, हँसाइ एउटै छ, रुवाई एउटै छ। मान्छे आखिर प्राकृतिक पोसाक रूपी छालामा एउटै देखिन्छ, हामी जे जस्तो ठाउँमा भए पनि हो। यति बेला म फेरि पनि कमेन्टलाई जोड्न चाहन्छु। यति बेला कमेन्ट गर्नु भएको छ सविता रेग्मी पाठक, सायद नेपालगञ्जबाट कमेन्ट गरिरहनु भएको छ। साथीलाई कार्यक्रममा हार्दिक स्वागत एवं नमस्कार छ, स्वीकारिदिनुहोला। यो रात्रिकालीन बसाइमा नेपालगञ्जको तातो गर्मीमा शीतलो शीतलो स्वागत छ, स्वीकारिदिनुहोला। नमस्ते दाजु भनेकी छन् बहिनीले, नमस्कार भन्न चाहन्छु। यति बेला मेरो फेरि पनि प्यारो प्यारो भाइ गोविन्द चापागाई सायद कुस्मदेखि मलाई सुनिरहेको छन्। वित्तीय कारोबारको लागि म भाइलाई सम्झने गर्छु। भाइले पोखरामा सँगै रहेर ब्याचलर पढिरहँदा त्यो मेधावी अध्ययनलाई, त्यो मेधावी भाइको त्यो शील स्वभावलाई म सम्झिरहेको छु। सायद अहिले पनि संस्थामा त्यस्तै स्वभाव छ भन्ने मैले आशा र अपेक्षा लिएको छु। वन्स मोर my dear दाई भनेको छन्। मेरो प्यारो भाइको लागि म फेरि एकपटक सोही मुक्तक फेरि उही आवाजमा। जे जे भन्छौ त्यही मान्न तयार छ यो जीवन, जे जे भन्छौ त्यही मान्न तयार छ यो जीवन, तिम्रै पाउमा फुल जस्तै उपहार छ यो जीवन, तिम्रै पाउमा फुल जस्तै उपहार छ यो जीवन, तिम्रा निमित्त केही पनि काम आइन भनेदेखि, तिम्रा निमित्त केही पनि काम आइन भनेदेखि आखिर बाँचेर पनि त बेकार छ यो जीवन, आखिर बाँचेर पनि त बेकार छ यो जीवन। यति बेला हो नि रे, वास्तवमा यो सिर्जना सिर्जना नै हो, कसैका लागि समर्पित। धन्यवाद अनिता शर्मालाई यो सहमति रूपी कमेन्टका लागि। यहाँहरूले सुनेर साथ दिइरहनु भएको छ। के कस्तो लाग्छ? यदि कार्यक्रम राम्रो लाग्छ भने विभिन्न ग्रुपहरूमा फेसबुकमा सेयर गरेर आफ्ना साथीहरूमाझ पुर्याइदिनु हुनको लागि एउटा सर्जक यहाँहरू समक्ष विनीत प्रार्थना गर्दछ। यति बेला तपाईँहरू सुन्दै हुनुहुन्छ नियमित मुक्तक वाचन शृङ्खला 3 र म कार्यक्रम प्रस्तोता श्रीकृष्ण शर्मा पोखराको मुटु मालेपाटनबाट यहाँहरू समक्ष जोडिरहेको छु। अनलाइन प्रविधिबाट र फेसबुकमा समेत मैले स्ट्रिमयार्ड लाइभ गरिरहेको छु र यहाँहरूले हेरेर साथ दिइरहनु भएको छ, खुसी लागेको छ। यति बेला फेरि पनि कमेन्टलाई जोड्ने बेला भइसकेको छ। अब भने म कमेन्टलाई पोस्ट गर्न चाहन्छु। आदरणीय दिज्यू सरिता शर्मा लेख्नुहुन्छ, तिम्रो आवाज अति राम्रो लाग्छ भाइ भन्नुभएको छ। आदरणीय दिज्यू, यहाँहरूकै आशीर्वाद हो यो, सदा रहिरहनेछ। यहाँलाई कार्यक्रममा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। स्वीकारिदिनुहोला र सुनेर साथ दिनुहोला। यति बेला फेरि अर्को कमेन्टलाई यहाँहरूमाझ राख्न चाहन्छु, जस्ताको तस्तै स्क्रिनमा। हाई मेरो भाइ भन्नुभएको छ आदरणीय दाजु विकास शर्माले। हार्दिक हार्दिक नमस्कार दाजुलाई। यति बेला मलाई पदमपुर चितवनबाट सुनेर साथ दिइरहनु भएको छ। हार्दिक हार्दिक नमस्कार एवं शीतल अभिवादन गर्न चाहन्छु दाजुलाई, स्वीकारिदिनुहोला। यहाँहरूलाई मैले कार्यक्रममा नियमित रूपमा, गतियुक्त रूपमा, ऊर्जाशील रूपमा मुक्तक राखे जस्तो लाग्छ। कस्तो लागेको छ जस्ताको तस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यति बेला म जोड्न चाहन्छु फलेवास 7 पर्वतदेखि हुनुहुन्छ आदरणीय दाजु, हाम्रो लिमिठाना मावि भूपि विद्यार्थी मञ्चका आदरणीय महासचिव हुनुहुन्छ आदरणीय दाजु टेक तिवारीज्यूलाई कार्यक्रममा हार्दिक स्वागत एवं नमस्कार गर्न चाहन्छु, स्वीकारिदिनुहोला। नमस्कार, उत्कृष्ट सिर्जना, सर्वोत्कृष्ट प्रस्तुति भन्नुभएको छ। यहाँको यो लिटरेचर पढेको साहित्यिक शब्दजालहरूका लागि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु यी प्राञ्जल शब्दहरूका लागि। यति बेला भने म फेरि पनि अर्को कमेन्ट राख्न चाहन्छु। मेरा आदरणीय दाजी नेपालगञ्जदेखि हुनुहुन्छ, मेरा ऊर्जाका प्रेरणाका स्रोत हुनुहुन्छ, सधैँ ऊर्जा दिइरहनुहुन्छ। यति बेला लेख्नुहुन्छ, जदौ मलाई पनि मुक्तक लेख्न मन लाग्छ, मलाई पनि गजल लेख्न मन लाग्छ, खै कताबाट हो फेद र टुप्पो नै थाहा पाउँदिन, त्यसैले मलाई सुन्न मात्र मन लाग्छ। पक्कै पनि दाजी, तपाईँको त्यो बौद्धिकता धेरैलाई थाहा नै छ। तपाईँले आफ्नो बौद्धिकतालाई साहित्यमा लगाउनु भयो भने पक्कै पनि नेपाली साहित्यको भण्डार अभिवृद्धि हुनेछ। नेपालीको साहित्य भण्डार यहाँका अमूल्य रचनाले सिँगारिनेछ। त्यो आशा र अपेक्षा गर्न चाहन्छु र देख्न चाहन्छु भविष्यमा मुक्तकारको रूपमा, गजलकारको रूपमा आदरणीय दाजी रामप्रसाद रिजाललाई। यति बेला दुई हात जोडेर नमस्कार गर्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु, शीतल अभिवादन गर्न चाहन्छु। आदरणीय दाजी रामप्रसाद रिजाल हुनुहुन्छ नेपालगञ्जदेखि। त्यस्तै मलाई यति बेला सुन्नु भएको छ प्यारो भाइ, स्क्रिनमा के आयो दाई भनेको छन्। त्यस्तो केही आएको भए क्षमा चाहन्छु। म एकपटक मोबाइलमा पनि प्ले गरेर हेर्न चाहन्छु के कस्तो छ। अहिले ठिकै छ होला। अब यति बेला भने फेरि अर्को कमेन्ट राख्न चाहन्छु यहाँहरूकै लागि स्क्रिनमा जस्ताको तस्तै। यति बेला चेन्नईबाट मलाई सुन्दै हुनुहुन्छ आदरणीय दाजी उदय तिमिल्सिना भाइ भन्नुभएको छ। दाजीलाई हार्दिक नमस्कार एवं कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुनेर साथ दिनुहोला। चेन्नईमा लगभग लगभग 50 डिग्रीको गर्मी होला सायद। त्यो गर्मीमा शीतल शीतल अभिवादन गर्न चाहन्छु। कार्यक्रमलाई सुनेर साथ दिनुहोला। सल्लाह सुझाव र प्रतिक्रिया प्रेषण गर्दै गर्नुहोला। यति बेला म अर्को कमेन्टलाई लिन चाहन्छु। हाम्रो साहित्यिक संस्था हाम्रो कथाघर निकै नै सुन्दर संयोजनसहित साहित्यिक कृतिहरू राखिदिनुहुन्छ। सर्जकले जन्माउने एउटा कुरा रह्यो, पत्रिकामा, अनलाइनमा, विभिन्न माध्यममा जन्माउने फेरि अर्को कुरा रह्यो। साहित्यकारबाट जन्मिएको सिर्जनालाई यतिकै थन्काएर राख्यो भने त्यो गर्भमै रहे जस्तो मात्रै हुन्छ। फेरि पनि त्यसलाई नयाँ संसारमा ल्याउनका लागि जन्माइदिने एउटा साहित्यिक संस्थाको नाम हो प्यारो संस्था, एकदमै राम्रो संस्था हाम्रो कथाघरलाई म हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँ आदरणीय एडमिनज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते भन्नुभएको छ, नमस्कार एवं शीतल अभिवादन। यति बेला अर्को कमेन्टलाई राख्न चाहन्छु। रामकृष्ण रिजाल बागलुङदेखि लेख्नुहुन्छ, स्रष्टा साहित्यकार हुनुहुन्छ, हेर्दैछु सुन्दैछु भन्नुभएको छ। पक्कै पनि यहाँले मेरा सिर्जनाहरूमा सधैँ कमेन्ट गर्नुहुन्छ, निकै नै पोजिटिभ हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ। यहाँलाई पनि थप ऊर्जा मिलोस्, यहाँका सिर्जनाहरू, यहाँको कलम तिखारिँदै जाओस् म आशा गर्दछु। कार्यक्रममा हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। सुनेर साथ दिनुहोला। के कस्तो लाग्छ पक्कै पनि सल्लाह सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला।
अब भने यति बेला मलाई लेख्नुहुन्छ हाम्रो कथा घर, म राख्न चाहन्छु जस्ताको तस्तै स्क्रिनमा। कहिले भुल्न नसकिने हार भयो आज। एउटा मुक्तक राख्नु भएको छ। पक्कै पनि यहाँलाई हार्दिक हार्दिक नमन छ यो कोसेलीको लागि। कोसेली भित्रको कोसेली यहाँ पस्किन चाहन्छु, स्वीकारिदिनुहोला आदरणीय दर्शकवृन्द। कहिले भुल्न नसकिने हार भयो आज, पक्कै पनि कसैलाई यस्तो नहोस्। कहिल्यै भुल्न नसकिने हार भयो आज, भोको पेटमा महँगीको प्रहार भयो आज। आहाहाहा, यो मार्मिक शब्दको लागि फेरि पनि बेजोड नमस्कार गर्न चाहन्छु। कहिल्यै भुल्न नसकिने हार भयो आज, कहिल्यै भुल्न नसकिने, कहिल्यै भुल्न नसकिने हार भयो आज, भोको पेटमा महँगीको प्रहार भयो आज। गरिबी अन्त्य गर्ने सरकार बनाउँछौ भन्थे, गरिबी अन्त्य गर्ने सरकार बनाउँछौ भन्थे, गरिबी होइन गरिब मार्ने सरकार भयो आज। यो जीवन सोनीको शब्दमा रहेको मुक्तक छ। अलिकति एउटा तुकलाई सच्याउनु पर्नेछ, एकदमै मार्मिक शब्दमा छ। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जीवन सोनी स्रष्टा हुनुहुन्छ, यहाँलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। साथै जोडिदिनु हुने हाम्रो कथा घरलाई हृदयको ढोका खोलेर नमन व्यक्त गर्न चाहन्छु। पक्कै पनि मेरा सिर्जना निकै नै सचाएर, निकै नै सजाएर यहाँले साहित्यको बाटिकामा राखिदिनु भएको छ। नमन गर्न चाहन्छु त्यसका लागि पनि। यहाँहरू पनि हाम्रो कथा घरमा जोडिएर आफ्ना सिर्जनाहरूलाई रङ्गीन बनाउन चाहन्छु भन्नुभएको छ भने, देख्न चाहनु भएको छ भने हाम्रो कथा घरलाई सम्झिन सक्नुहुन्छ। पक्कै पनि तपाईँले सोचे भन्दा आशातीत, कल्पनातीत रूपमा सिँगारेर राम्रा सिर्जनाहरू पस्किदिने एउटा साहित्यको बाटिका हो हाम्रो कथाघर। यति बेला म कमेन्ट राख्न चाहन्छु। टङ्क प्रसाद सुवेदी मेरो प्यारो भाइ सायद ठुलाखेत पामेबाट मलाई सुनिरहेको छन्। भाइलाई हार्दिक हार्दिक आभार। दाजै नमस्कार भनेको छन्। हार्दिक नमस्कार। कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेरो प्यारो भाइलाई सुनेर साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु। यति बेला अर्को कमेन्टलाई जोड्न चाहन्छु। यति बेला कमेन्टको वर्षा भइरहेको छ। यहाँहरू सम्पूर्णमा म फेरि पनि विनित नमन टक्र्याउन चाहन्छु, स्वीकारिदिनुहोला। दीपक सेन्चुरी आदरणीय दाजु लेख्नुहुन्छ, सायद यति बेला विदेशबाट सुनिरहनु भएको छ। मलाई नमस्ते भन्नुभएको छ। नमस्ते दाजु, कार्यक्रममा स्वागत छ, सुनेर साथ दिनुहोला। अबको बसाइमा सँगै रहिदिनुहोला। यति बेला मलाई पोखरा धारापानीबाट आदरणीय म्याम निर्मला रोकाले सुनिरहनु भएको छ। म्यामलाई हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। यति बेला सबैलाई सम्झिरहेको छु। सायद बाबु प्रतीक र नानीको पढाइ पनि राम्रो होला, म आशा र अपेक्षा गर्न चाहन्छु। आदरणीय म्याम निर्मला रोक्कालाई दुई हात जोडेर नमस्कार एवं शीतल अभिवादन। कार्यक्रममा रहिदिनुहोला, स्वागत गर्न चाहन्छु। नमस्ते सर भन्नुभएको छ, यहाँलाई पनि मेरो नमस्कार छ। त्यस्तै यति बेला अर्को कमेन्ट मैले देखिसकेको छु र यहाँहरूलाई स्क्रिनमा राखिरहेको छु, हेर्नुहुन्छ। फेरि अर्को मुक्तक हाम्रो कथाघरले राख्नु भएको छ। म यहाँहरूलाई जस्ताको तस्तै राख्न चाहन्छु। तिमीले विश्वासघात गरेपछि म टाढिएकी हुँ, तिमीले विश्वासघात गरेपछि म टाढिएको हुँ, म माथि ठुलो वज्रपात परेपछि म टाढिएको हुँ। म किन टाढिएको हुँ बुझ्नुहोला। तिमीले विश्वासघात गरेपछि म टाढिएको हुँ, म माथि ठुलो वज्रपात परेपछि म टाढिएको हुँ। चित्त नबुझेको कुरा मलाई भन्नु पर्थ्यो तिमीले। पक्कै पनि जहाँ घाउ त्यहाँ मलम हुनै पर्छ। चित्त नबुझेको कुरा मलाई भन्नु पर्थ्यो तिमीले, मसँग लुकाई अन्तै बात गरेपछि म टाढिएको हुँ। जीवन सोनीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यी मार्मिक शब्दपुञ्जका लागि र कार्यक्रममा स्वागत गर्न चाहन्छु जीवन सोनीज्यूलाई पनि। यति बेला मलाई नेपालगञ्जदेखि भेरी कर्णाली मोटर पार्ट्सका आदरणीय प्रोप्राइटर दाजी हुनुहुन्छ बलराम रिजाल र साथमा हुनुहुन्छ सिर्जना घिमिरे। म यहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत एवं नमस्कार गर्न चाहन्छु, स्वीकारिदिनुहोला। नेपालगञ्जदेखि हुनुहुन्छ, नमस्ते ज्वाइँ साहब भन्नुभएको छ। आदरणीय दाजुलाई नमस्कार एवं शीतल अभिवादन स्वीकारिदिनुहोला र कार्यक्रममा साथ रहिदिनुहोला। यति बेला मेरा साथी तथा सहकर्मी मित्र आदरणीय रामु पौडेलजी हुनुहुन्छ पर्वतदेखि, सायद यति बेला पोखरामै हुनुहुन्छ होला पढाइको सिलसिलामा र अध्ययन अध्यापनको सिलसिलामा। यहाँलाई पनि कार्यक्रममा हार्दिक नमस्कार एवं स्वागत छ, स्वीकारिदिनुहोला। साहित्यिक अभिवादन गुरु भन्नुभएको छ। साहित्यिक अभिवादन यहाँलाई कार्यक्रममा रहिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला मलाई अलमल परेको थियो। आदरणीय दाजु दीपक सेन्चुरी लेख्नुहुन्छ म कतारदेखि। पक्कै पनि यहाँहरूले घरदेश र परदेशबाट मलाई सुनेर साथ दिनुभएको छ र म पनि यही हौसलाबाट यहाँहरू समक्ष जोडिरहेको छु। पक्कै पनि अब भने कार्यक्रममा अर्को मेरै आवाजमा मेरै सिर्जना अर्को मुक्तक पस्किने बेला भइसकेको छ। ढिला नगरिकन म फेरि पनि अर्को आजै सिर्जना गरेको तातो मुक्तक यहाँहरूमाझ पस्किन चाहन्छु। यसलाई शीतल बनाएर स्वीकारिदिनुहोला। मैले यस्तो सुन्ने गरेको छु, साँच्चै हो कि होइन यहाँहरूले पनि मनन गरिदिनुहोला। यदा कदा सुन्छु राम्रो त तन हुनुपर्छ भन्ने गर्छन्। बाटोमा सुन्ने गर्छु, कहिले चोकमा सुन्ने गर्छु, कहिले रेस्टुरेन्टहरूमा सुन्ने गर्छु, कहिले शिक्षालयमा, कहिले मन्दिरमा त कहिले हिँड्दै जाँदा मदिरालयको छेउमा पनि सुनिने गर्छ। भन्छन् यदा कदा सुन्छु राम्रो त तन हुनुपर्छ, यदा कदा सुन्छु राम्रो त तन हुनुपर्छ, नदेखिने जे होस् होइन त देख्दैन कसैले, नदेखिने जे होस् देखिने झन् हुनुपर्छ, नदेखिने जे होस् देखिने झन् हुनुपर्छ, यदा कदा सुन्छु राम्रो त तन हुनुपर्छ। ए मान्छे हो, ए मान्छे हो, ए मान्छे हो, ए मान्छे हो, आन्तरिक सौन्दर्य बुझौँ। ए मान्छे हो, कहाँ छौ तिमीहरू? ए मान्छे हो, आन्तरिक सौन्दर्य बुझौँ, अनुहार होइन सुन्दर त मन हुनुपर्छ, अनुहार होइन सुन्दर त मन हुनुपर्छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यति बेला जोडिनु भएको छ भने यो हो कार्यक्रम नियमित मुक्तक वाचन शृङ्खला 3 र म प्रस्तोता श्रीकृष्ण शर्मा पोखरा 5 मालेपाटनबाट जोडिरहेको छु। फेसबुक लाइभमा यहाँहरूले सुनेर साथ दिइरहनु भएको छ। यति बेला मैले यहाँहरूलाई आजको बसाइमा मुक्तकहरू प्रस्तुत गरिरहेको छु। यहाँहरूले सुनेर साथ दिइरहनु भएको छ र मिठा मिठा कमेन्टहरू पनि व्यक्त गरिरहनु भएको छ। अब भने कार्यक्रममा फेरि पनि म यहाँहरूलाई मुक्तक हामीले आधा घन्टाभन्दा बढी समय बिताइसकेका छौँ। यो समयको पाबन्दी रोकेर रोकिँदैन। समयभन्दा अगाडि र पछाडि गएर पनि के फाइदा, समयसँगै चल्न सक्यो भने बरु फाइदा हुन सक्ला। यति बेला म कमेन्ट छ कि कसैको कमेन्ट छुटाएँ कि फेरि पनि हेर्न चाहन्छु कमेन्टतिर। र यति बेला मलाई कमेन्ट गर्नुभएको छ हाम्रो कथा घरले। एकदमै सुन्दर लागिरहेको छ कार्यक्रम, तर व्यस्तताको कारण यहाँहरूको होजेल हुँदैछु। सम्पूर्णलाई हाम्रो कथाघर युट्युब च्यानलमा आउन निम्तो गरे कथा सुन्नका लागि पनि। पक्कै पनि मैले भर्खरै भर्खरै एउटा कथा सुन्नै लागेको थिएँ। निकै नै मिठो आवाज थियो त्यो। थोरै सुनेर फेरि प्रत्यक्ष लाइभ कार्यक्रम भएको हुनाले मैले फेरि सुन्ने एउटा प्रतिज्ञा गर्दै बिट मारेको थिएँ। मिठा मिठा कथाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो कथाघर युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र साथमा मेरो आफ्नै पनि युट्युब च्यानल छ, यहाँहरूले जोडिनु भएको छैन भने जोडिनुहोला मेरो युट्युब च्यानलमा र यहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला मेरो युट्युब च्यानललाई पनि। अब भने कार्यक्रममा फेरि पनि म मुक्तक वाचनलाई जोड्न चाहन्छु। यति बेला अर्को मुक्तक राख्ने पालो भइसकेको छ। यहाँहरूले मैले वाचन गरिरहेको छु, यहाँहरूले सुनिरहनु भएको छ। मुक्तकहरू के कस्तो लागिरहेको छ यहाँहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। यो रात्रिकालीन बसाइमा यहाँहरूलाई राम्रो लागिरहेको छ कार्यक्रम भने आफ्नो साथीहरूमाझ र विभिन्न ग्रुपहरूमा सेयर गरेर कार्यक्रमलाई हौसला प्रदान गर्न पक्कै पनि नभुल्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। यति बेला अर्को मुक्तक राख्न चाहन्छु यहाँहरू समक्ष, स्वीकारिदिनु होला। कार्यक्रममा अब अर्को मुक्तक यस्तो छ, सुन्नुहोला। मेरो सफलता कसको कारण रहेछ, कसरी पत्ता लाग्यो भन्ने कुरा अनुसन्धानबाट पुष्टि भएको छ। यो कुरालाई मैले मुक्तकमा राखेको छु। हुन त मैले धेरै सफलता प्राप्त गर्न बाँकी छ, गरिसकेको छैन। आशा छ प्राप्त गर्ने छु यहाँहरूको आशीर्वाद पाएँ भने। मुक्तक यस्तो छ। मेरो सफलतामा कसैको ज्यान देखिएछ, मेरो सफलतामा कसैको ज्यान देखिएछ, मेरो सफलतामा कसैको ज्यान देखिएछ, यो संसारमा अभूतपूर्व विज्ञान देखिएछ। मेरो सफलतामा कसैको ज्यान देखिएछ, यो संसारमा अभूतपूर्व विज्ञान देखिएछ। रगत जाँच गरेपछि बल्ल थाहा लाग्यो, रगत जाँच गरेपछि बल्ल थाहा लाग्यो, थोपा थोपामा उनको बलिदान देखिएछ, थोपा थोपामा उनको बलिदान देखिएछ। हेर्नुहोस् त, रगत चेक गरेको मेरो सफलता के कारणले भयो भनेर थोपा थोपामा त उनको बलिदान पो देखिएछ डायग्नोसिस गर्दाखेरि, होइन त? पक्कै पनि यो साहित्यिक कार्यक्रम हो। यति बेला म मुक्तक वाचन शृङ्खला 3 लिएर उपस्थित भइरहेको छु र तपाईँहरू सुनिरहनु भएको छ फेसबुक अनलाइन मार्फत। यति बेला कसैले कमेन्ट गर्नुभए जस्तो लाग्छ। म कमेन्टलाई यति बेला यहाँहरूमाझ राख्न चाहन्छु, जस्ताको तस्तै स्क्रिनमा स्वागत गर्न चाहन्छु। को हुनुहुन्छ है त? यति बेला मलाई निर्मल पोखरीदेखि आदरणीय साथी मेरा सहकर्मी आनन्द पौडेलज्यूले सुनिरहनु भएको छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत एवं नमस्कार छ। हाई सर नमस्ते भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमस्कार छ, स्वीकारिदिनु होला। यति बेला मैले कार्यक्रममा यहाँहरूमाझ मुक्तक वाचन गरिरहेको छु। यहाँहरूले मलाई सुनेर साथ दिइरहनु भएको छ। यति बेला मैले यहाँहरूमाझ मुक्तक राखिरहँदा यहाँहरूलाई मुक्तक कस्तो लागेको छ? यहाँहरू समक्ष कार्यक्रममा केही सल्लाह सुझाव र प्रतिक्रिया दिन मन लागेको हुन सक्छ। यदि त्यसो छ भने पक्कै पनि अन्याय नगर्नुहोला, न्याय गर्नुहोला। पक्कै पनि कार्यक्रममा आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया राखेर मलाई अगाडि बढ्ने हौसला प्रदान गरिदिनुहोला भन्न चाहन्छु। यति बेला फेरि पनि एउटा कमेन्ट आइसकेको छ। म कमेन्टलाई यति बेला ठाउँ दिन चाहन्छु। के कस्तो छ? भरत पोखरी हो सर भन्नुभएको छ। क्षमा चाहन्छु, मैले निर्मल पोखरी भने भरत पोखरीबाट सुनिरहनु भएको छ आनन्द पौडेलले। यहाँलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, स्वीकारिदिनुहोला। र अब भने कार्यक्रममा फेरि अर्को मुक्तक राख्न चाहन्छु, यहाँहरूले स्वीकारिदिनुहोला। मेरो मुक्तक यस्तो रहेको छ। मसँग मोबाइलको स्क्रिनमा मेरो अर्को मुक्तक यस्तो देखिएको छ। पक्कै पनि यहाँहरूलाई म पस्किहाल्छु है त। मैले सोध्दैछु कति गर्ने हो र भनेर। जीवनभरि आस कति गर्ने भन, जीवनभरि आस कति गर्ने भन, कुरा मात्रै खास कति गर्ने भन। गफ गरेर पेट भरिँदैन, गफ गरेर रहर पुरा हुँदैन, होइन त? जीवनभरि आस कति गर्ने भन, जीवनभरि आस कति गर्ने भन, जीवनभरि आस कति गर्ने भन, कुरा मात्रै खास कति गर्ने भन, एकै हुन नसक्ने दुई किनार हामी। के गर्नु र है? एउटै खोलामा छौँ, एउटै नदीमा छौँ, एकै हुन नसक्ने दुई किनार, जीवनभरि आस कति गर्ने भन, कुरा मात्रै खास कति गर्ने भन, एकै हुन नसक्ने दुई किनार हामी, सधैँभरि प्रयास कति गर्ने भन, सधैँभरि प्रयास कति गर्ने भन। प्रयास प्रयासमा जिन्दगी नै ह्रास भइरहेको छ यहाँ। किनारहरू जोडिन प्रयास गर्छन् तर कहिल्यै पनि सफल हुँदैनन्। त्यस्तै भएको छ जीवन। सायद कसैको यो यथार्थ हुन सक्छ। यदि कसैसँग मेल खान गएमा संयोग मात्रै सम्झिदिनु होला। यो साहित्यिक कार्यक्रम हो। यति बेला तपाईँ सुनिरहनु भएको छ मुक्तक वाचन शृङ्खला 3 पोखराको मुटु मालेपाटनबाट, र म कार्यक्रम प्रस्तुता यहाँ समक्ष जोडिरहेको छु, सुनेर साथ दिनुहोला। यहाँलाई मैले मुक्तक पस्किरहेको छु, के कस्तो लागिरहेको छ पक्कै पनि सुनेर साथ दिनुहोला भनेर अनुरोध गर्न चाहन्छु। अब भने कार्यक्रममा फेरि पनि अर्को मुक्तक राख्न चाहन्छु, यहाँहरूले स्वीकारिदिनुहोला। मुक्तक यस्तो रहेको छ है त। मुक्तक यसरी सुरु हुन्छ। मुक्तकका पंक्तिहरू, लाइनहरू यस्ता रहेका छन्। पक्कै पनि ढिला नगरिकन तपाईँमाझ अब राख्न चाहन्छु। कति गाह्रो छ त, अझै पनि मसँग 3वटा मुक्तक रहेका छन्, विशेष मुक्तकहरू छन्। पक्कै पनि तपाईँ जोडिएरै रहनुहोला। अबका जब हेर्नुहोस् पानी पनि पाइपमा सकिन सकिन लाग्छ नि, एकदम बेजोडसँग आउँछ हो अन्तिम पङ्क्ति त। म यो भनिरहँदा तपाईँलाई कस्तो लाग्छ त्यसलाई त्यस्तै सल्लाह सुझाव भने दिन नबिर्सनुहोला, किनभने तपाईँलाई कार्यक्रम फरक लागिरहेको हुनसक्छ, तपाईँसँग फरक किसिमको सल्लाह सुझाव हुनसक्छ। त्यसलाई मनन गरे भने पक्कै पनि आगामी कार्यक्रममा अझै परिष्कृत भएर अझै खारिएर म यहाँहरू समक्ष प्रस्तुत हुनेछु। अब भने अर्को मुक्तक ढिला नगरिकन पस्किन चाहन्छु यसरी। उडाउँ माकुरे जाल पुरा बुझ्दै बुझ्दैनौ, उडाउँ माकुरे जाल पुरा बुझ्दै बुझ्दैनौ, हिँडौँ भनेछन् खजुरा बुझ्दै बुझ्दैनौ, केही गरे सुख छैन। उडाउँ माकुरे जाल पुरा बुझ्दै बुझ्दैनौ, हिँडौँ भनेछन् खजुरा बुझ्दै बुझ्दैनौ, माहुरी भएपछि जोगिन धेरै गाह्रो छ, माहुरी भएपछि जोगिन धेरै गाह्रो छ, ए मान्छे किन यी कुरा बुझ्दै बुझ्दैनौ, ए मान्छे किन यी कुरा बुझ्दै बुझ्दैनौ। पक्कै पनि माहुरी उडोस् त माकुराको जालमा पर्छ, हिँडोस् त खजुराको रालमा पर्छ। वास्तवमा मिठो मह बनाउन माहुरीलाई कति दुःख छ त, गाह्रो छ माहुरीको जीवन पनि। माहुरी भनेर मह बनाउने एउटा माहुरी हुन्छ भने अर्को हामी जिन्दगीमा श्रमजीवी माहुरीहरू हुन्छौँ हामी सबै सबै हो। श्रम गर्नु, आफ्ना दुःख सुखहरू टार्नु, परिवार चलाउनु र सपना पुरा गर्नु फरक फरक कुराहरू हुन्, धेरै गाह्रो छ। यी पुरा गर्नको लागि भने म यहाँहरूलाई जोडिरहेको छु। यति बेला यहाँहरूले सुनेर साथ दिइरहनु भएको छ। पक्कै पनि यहाँहरूलाई कार्यक्रम राम्रो लागिरहेको छ भन्ने हाम्रो आशा र अपेक्षा हो। अब भने म कार्यक्रममा फेरि पनि अर्को मुक्तकलाई जोड्न चाहन्छु। मुक्तक यस्तो रहेको छ। पक्कै पनि यहाँहरूले पनि सकारात्मक लिइदिनु होला। मैले समाजमा हुने गरेको र देखे भए गरेका कुरालाई टिपेको हुँ। साहित्य लेख्छु, फेसबुकमा पोस्ट गर्छु, यसो पोस्ट आयो होइन। अब मेरो त 8000 भन्दा बढी फलोइङ छन्। मैले त्यति दिल खोलेर फलोइङ गराएको छु, अरूको जस्तो कठोर गरेको छैन। र 5000 फलोवर्स हुनुहुन्थ्यो, मैले केही कम गरेको छु यति बेला। यत्रो जोडिनु भएको छ साथीहरू, आदरणीयहरू। यसो फेसबुकमा लेख्यो, यसले मैलाई लेख्यो भनेर पत्ता लिनुहुन्छ। व्यङ्ग्यको झटारो जसलाई पनि लाग्न सक्छ। यो मलाई लेख्यो भनेर नाम नभएसम्म नसोचिदिनु होला। यो मेरा लागि हो भनेर मलाई पनि नटिकाइदिनु होला। मैले पनि आफ्नो जीवनमा भएका भन्दा पनि समाजमा भएका रचनाहरूलाई पनि, समाजमा भएका यथार्थहरूलाई पनि टिप्ने गर्छु। त्यसरी नै बुझिदिनु होला, किनभने यो रचना व्यक्ताउनुभन्दा पहिला यो भन्नु जरुरी छ, यो पृष्ठभूमिको रूपमा, र मैले राखेँ, स्वीकारिदिनु होला। अब भने यही परिवेशसँग मिल्ने एउटा अर्को मुक्तक फरक शैलीमा यसरी राख्न चाहन्छु। शत्रुसँग मिल्छन् दाजु र भाइ के गर्नु, शत्रुसँग मिल्छन् दाजु र भाइ के गर्नु, शत्रुसँग मिल्छन् दाजु र भाइ के गर्नु, अचम्म अचम्म हुन्छ मलाई के गर्नु। शत्रुसँग मिल्छन् दाजु र भाइ के गर्नु, अचम्म अचम्म हुन्छ मलाई के गर्नु। फेरि जीवन फर्काउन सक्दैन त्यसले, फेरि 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 जीवन फर्काउन सक्दैन त्यसले, फेरि फेरि जीवन फर्काउन सक्दैन त्यसले, मरेपछि पाएर त्यो दबाई के गर्नु, मरेपछि पाएर त्यो दबाई के गर्नु। पक्कै पनि आजभोलि संसार कस्तो बन्दै गइरहेको छ भने आफ्नै दाजुभाइ आफ्नो आँगनमा भेटिएनन् भने पक्कै पनि पराईको आँगनमा भेटिने गर्छन्। यस्तो नहोस्, म रचनाबाट आशावादी बन्नको लागि अनुरोध गर्न चाहन्छु। यति बेला फेरि पनि कमेन्ट गरिसक्नु भएको छ कसैले, म उहाँलाई प्रत्यक्ष स्क्रिनमा जोड्न चाहन्छु। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो प्यारी बहिनी सजना पन्त हुनुहुन्छ। पक्कै पनि यति बेला ठ्याक्कै कहाँ हुनुहुन्छ मैले याद गर्न सकिनँ, माफ गर्नुहोला। बहिनी फलेवास 7 पर्वतबाट हुनुहुन्छ। नमस्कार दाई भन्नुभएको छ। बहिनीलाई कार्यक्रममा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। सुनेर साथ दिनको लागि अनुरोध पनि गर्दछु।
यति बेला मेरा आदरणीय मित्र हुनुहुन्छ बसन्त पौडेल, पोखरादेखि हुनुहुन्छ। नमस्कार भन्नुभएको छ, यहाँलाई पनि नमस्कार भनेको छु। साथमा भाषाका अध्येताहरू, ज्ञाताहरू यस्तै हुन्छन्, अप्ठ्यारो पर्ला भनेर पहिले भनिदिनु भएको छ। म बागमाराबाट बसन्त भन्नुभएको छ, नाइस रचना भन्नुभएको छ। Thank you so much sir. So कार्यक्रममा यहाँलाई पनि welcome गर्न चाहन्छु, स्वीकारिदिनु होला र सुनेर साथ दिनुहोला भन्न चाहन्छु। अब भने कार्यक्रममा फेरि पनि अर्को मुक्तक राख्न चाहन्छु। यहाँहरूले सुनेर साथ दिइरहनु भएको छ। यो रात्रिकालीन बसाइमा छौँ। कतै गर्मी होला त कतै जाडो होला, हामी संसारमा विश्वग्राममा अनलाइन मार्फत जोडिन सक्छौँ। त्यसैले यति बेला रात्रिकालीन भनिरहँदा कतै बिहान हुँदैछ, कतै बिहान भइसकेको छ, कतै दिन छ त कतै रात छ। त्यसैले कार्यक्रममा बोल्दा अबदेखि त शुभ बिहानी, शुभ दिन, शुभ सन्ध्या, शुभ रात्रि एकैचोटि भन्नुपर्ने अवस्था छ। पक्कै पनि यहाँहरूले स्वीकार्नुहुन्छ। अब भने आजको मेरो अन्तिम अन्तिम सिर्जना पस्किन चाहन्छु। अन्तिम अन्तिम रचना हो। यसलाई यहाँहरू समक्ष यहाँहरूकै काखमा यसलाई सुम्पन चाहन्छु। यो शिशुलाई माया दयाले हुर्काइदिनु होला। यो रचना आजको शिशु हो, कस्तो छ हेर्नुहोस् है त। भर्खर भर्खर जन्मेको नवजात शिशु रचना आजको मुक्तक। यो मुक्तक यसरी राख्न चाहन्छु यहाँहरू समक्ष, पक्कै पनि यसलाई न्यानो अङ्गालोमा बेरिदिनुहोला, मनको ढोका खोलेर स्थान दिनुहोला भन्न चाहन्छु। त्यसो त आजका अधिकांश मुक्तकहरू आज नै रचना गरेको थिएँ, पक्कै पनि एउटा दुईटा रचनाहरू मात्रै एक दुई दिन बासी थिए। के गर्नु, खिर भनेपछि रोटी भनेपछि बासी मिठो हुन्छ, त्यही भएर एउटा दुईटा बासी पनि मिठो लाग्ला भनेर पस्किरहेको छु। र अब भने आजको साझी ताजा रचना यहाँहरूमा राख्न चाहन्छु, जुन यस्तो छ। धेरै बेर कुराएर राखेको रचना यस्तो थियो। हेर्नुहोस् है, कहिले कहिले आवश्यकता पर्छ, सधैँ त्यसो नगर्नुहोला। जानी जानी पीडा धेरै, जानी जानी पीडा धेरै दिन्छन् आफ्नाहरू, जानी जानी पीडा धेरै दिन्छन् आफ्नाहरू, जानी जानी पीडा धेरै दिन्छन् आफ्नाहरू, सोच्न थाल्छन् कहिले सकिन्छन् आफ्नाहरू, जानी जानी पीडा धेरै दिन्छन् आफ्नाहरू, सोच्न थाल्छन् कहिले सकिन्छन् आफ्नाहरू, प्रगतिको प मात्रै नि थाहा पाए भने साँच्चै, प्रगतिको प मात्रै नि थाहा पाए भने साँच्चै, प्रगतिको प मात्रै नि थाहा पाए भने साँच्चै, खुट्टा तान्न अगाडि तम्सिन्छन् आफ्नाहरू, खुट्टा तान्न अगाडि तम्सिन्छन् आफ्नाहरू। कहिलेकाहीँ त खुट्टा तान्ने मान्छे पनि चाहिन्छ होइन? एउटा फेसबुकमा भिडियो देखेको थिएँ मैले, भर्याङमा यो ट्रकको डालामा भर्याङ जोडिएको थियो, जसबाट बाइक माथि जाँदै थियो, बाइक बिचैमा लड्दै थियो, खुट्टा तानेर अडाइएको थियो। त्यस्तो बेलामा खुट्टा तान्नु होला, अरू बेला खुट्टा तान्नु हुँदैन। फलाना फलानाले जे जे भन्छन् त्यही मान्नु हुँदैन। राम्रा ज्ञान पो सिक्ने हो हजुर, अनावश्यक ज्ञान बेकारमा जान्नु हुँदैन, होइन त? अनावश्यक ज्ञान जान्यो भने त्यस्तै दिमाग बढ्छ, त्यस्तै काम गर्न मन लाग्छ। त्यही भएर राम्रा राम्रा ज्ञानहरूलाई लिइदिनको लागि यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। आजको बसाइमा थियौँ, यहाँहरूलाई मैले मुक्तक राखेर मनोरञ्जन दिने प्रयास गरेँ। के कस्तो लाग्यो यहाँहरूले सुनेर साथ दिनुभयो। पक्कै पनि कार्यक्रममा यहाँहरूलाई मैले कति न्याय गर्न सकेँ, यहाँहरूको समयलाई कति सदुपयोग गर्न सकेँ, यो यहाँहरूले पक्कै पनि मूल्याङ्कन गर्नुभएको छ। कार्यक्रममा केही कमी कमजोरीहरू भएका छन्, कसैलाई मैले यहाँ सम्बोधन गर्न बिर्सेको छु भने पनि सम्झिन चाहन्छु। यति बेला यो कार्यक्रम तपाईँहरूकै लागि हो, जसलाई मैले स्क्रिनमा राखेँ, स्क्रिनमै छु, स्क्रिनमा हटाउन नसकेकाहरूलाई दिलमा राखिरहेको छु, सम्झिदिनु होला। अब भने कार्यक्रम बस्दा बस्दै निकै नै लामो भइसकेको छ। अब कार्यक्रमलाई मैले बिट मार्ने अनुमति चाहन्छु। फेरि पनि आगामी दिनहरूमा यसरी नै कार्यक्रममा जोडिएर साथ दिनुहोला। यहाँहरूले मलाई सुनेर साथ दिनुभयो। पक्कै पनि कार्यक्रम राम्रो लागेको छ। लाइक सेयर गर्न नभुल्नुहोला।
कमेन्ट गर्न नभुल्नुहोला। यसपछि पनि कार्यक्रम अनलाइन सकिएपछि पनि अफलाइनमा सुनेर कमेन्ट गर्नुहुने आदरणीय तमाम भगवान रूपी दर्शकहरूलाई अहिले नै म नमन टक्राउन चाहन्छु, स्वीकारिदिनुहोला। यहाँहरूले यति बेलासम्म मलाई साथ दिनुभयो, फेरि पनि यहाँहरूको अमूल्य समयको लागि हार्दिक हार्दिक नमन एवं आभार व्यक्त गर्दै अब भने कार्यक्रमलाई बिट मार्न चाहन्छु। यहाँहरूबाट ओझेल पर्न चाहन्छु। फेरि पनि अर्को दिन, अर्को शनिबार यसरी नै 8:30 बजेको बसाइमा यहाँहरू समक्ष जोडिने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार।